आमामामा, यो जुठो भाँडा कहिले गरिस्? घरदेखि पछाडिदेखिको भ्लग स्टार्ट गर्दै ड्याङ्गै लडिरहेछ।
भ्लगमा खाए खाए खै माझेको भन्दा
भात पकाउँदैछु यत्रो भाँडामा, पाकिसक्यो है साथीहरू। पस्किने अब खाना खाने बेला भयो। भिडियो गर्ने बेलामा बोलेर फेरि केही तातो तातो।
नगरिकन
उता एक ग्रुप तल घरमा कार्य छ, मेरो घर यहाँ फोहोर। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि आज तर मौसम अलिक खराब खराब जस्तो हुन आँटेको जस्तो छ साथीहरू। बिहान बिहानै नै यस्तो दिन घुमिरहेछ, बिहान भने 7 अहिले ठ्याक्कै बजिरहेछ। अनि अब तल्लो घरतिर सघाउनु जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ भर्खर हिजोको भिडियो चाहिँ भर्खर अपलोड गरेर चाहिँ फेरि स्टार्ट गरिरहेको छु। अनि हिजोको चाहिँ मैले स्टार्ट गरेको चाहिँ कस्तो ब्लर आइरहेको रहेछ क्या। अनि म चाहिँ फेरि मेरो बानी चाहिँ कस्तो छ भने यो भ्लग स्टार्ट गरेपछि चाहिँ फेरि हेर्नै हेर्दिनँ क्या। अनि भरे बेलुका एडिट गर्दा मात्रै हेर्छु नि त, त्यही भएर भरे एडिट गरेर हेर्दा त ब्लर आइरहेको रहेछ। अनि त्यही भएर अब के गर्नु, सुरुमा भ्लग स्टार्ट गरेको त अब के गर्दा अब हटाउनु पनि मिल्दैन है। अनि त्यही भएर त्यस्तै भएछ, माइन्ड नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। अनि कस्तो नराम्रो आएछ क्या भ्लग स्टार्ट गरेको, अहिले चाहिँ हेर्दै मैले गर्दैछु, राम्रै हुन्छ होला। अनि ल साथीहरू, मेरो चाहिँ सानो छोरा उठेको छैन नि त, त्यही भएर उसको लागि चाहिँ मैले खाजा बनाइदिँदैछु साथीहरू। त्यही भएर चाहिँ अनि अब मैले पानी खाइहाल्छु, चाहिँ तल घर जानुपर्ने हुन्छ। सबैजना आएर काम चाहिँ सकिसक्यो होला, केही छैन, यस्तै छ छिमेकीमा है। गर्नेले गर्दै गर्छन् आएर। यहाँ दाजुले पनि भ्लग गर्नुहुँदैछ, आइसक्नुभएछ, काम गर्नुहुँदैछ धमाधम। ल केही छैन, म अहिले एकछिनमा गएपछि फेरि देखाउँछु हजुरहरूलाई। ल साथीहरू, यहाँ हिजोको चाहिँ यस्तो छ जुठो भाँडा, पानी आएको छैन अहिले, भद्रागोल छ हौ, यस्तो छ। आमामामामामा, यो जुठो भाँडा कहिले गरिसक्नु पर्ने हो। अनि यतिखेर होली खेलेको अनि के त नि केटाकेटीलाई होली लागेर भोलि खेल्नुपर्छ। पानी आएकै छैन हौ साथीहरू, बिजोक छ पानीको। 7 त भइसक्यो, आज दिँदैन क्या हो। यस्तो छ भद्रागोल, केटाकेटीहरूलाई फेरि निन्द्रा लाग्दैन, उठिसक्यो। मेरो फुलचुङ्गे चाहिँ उठेको छैन। अनि यहाँनिर पनि हिजो चाहिँ अँध्यारो भएर यताको छेकाहरू चाहिँ सबै झिकिसकेको। अनि यो चाहिँ माथिको आज चाहिँ झिक्ने बाँकी छ, यो टेबल कुर्सी पुऱ्याउने बाँकी छ, यस्तै छ हौ। कार्य गर्नु सजिलो हुँदैन साथीहरू, गाह्रै हुन्छ। अनि हो तिनीहरू अहिले अब सबै छोरा मान्छेहरू आएपछि निकालिदिनुहुन्छ होला। अनि यिनीहरूलाई फेरि अनि म चाहिँ यहाँनिर मेरो घरदेखि पछाडिदेखिको भ्लग स्टार्ट गर्दै आउँदैछु है। यहाँ छिमेकीहरू फेरि जाँगरिलो भएर बिहान बिहानै काम गर्दैछन्। छेउरको कयामत हेर्नै साथीहरू यहाँ, आमामामा बियरको बोतल त ड्याङ्गै लडिरहेछ।
के बिहान बिहानै खिच्नु त हौ यस्तो धुस्रोङ र फुस्रोङ
के राम्री हुँदाखेरि खिच्नु पर्ने,
अनि राम्रो हुँदैन माइकलाई चाहिँ देखाइदिनु नि अगाडि पछाडिबाट।
नेचुरल खिच्नु पर्ने क्या, नेचुरल थाहा छैन। अनि ऊ काम गर्दा नखिच्नु अरे, उनीहरूको साडी चोला मेकअप गर्दा खिच्दिनु। अनि यहाँनिर चाहिँ छिमेकीहरू आएर पुरा धन्दा गरिदिँदैछ हिजोको।
के गर्नु भरे फेरि भ्लगमा खाए खाए खै माझेको भन्दा नि फेरि नहाल्दा
अनि त अनि
गाह्रो छ हौ।
भ्लगले गरेर पनि मान्छेहरूलाई यहाँ जाँगर चलाइरहन्छ है साथीहरू, यस्तो छ है, जाँगर चलाउँदैछ। ए त्यो अछ्यान म त घर धनीले त कहिले पट्याउँदैन के एक दिन सुत्नेलाई। यहाँ धन्दा धमाधम गर्दैछ। म चाहिँ हल्का बिहानको नजारा मात्रै देखाउन आएको, घरै जानुपर्ने छ। काम गर्नु भ्याउँदैन अहिले, खानु मात्र हो।
चक्कु दिनु।
खै अरू त कोही आएकै छैन रहेछ त,
आउँदैन।
आउँदैन अरू,
आउँदैन, आउने भए आइहाल्छ।
उठी गयो फेरि। आमामामा, यस्तो छ साथीहरू, मेरो त बिजोक पो छ त।
नानीको आमा परियो भनेछ सजिलो हुँदैन हौ, छोरा उठिगयो अरे। अनि छोरालाई फेरि अब खाजा बनाइदिइरहेको छु, खुवाउनु पर्नेछ। आमामामा कान्छ छोरा उठिदिएको। गुड मर्निङ सानो, खै हेलो गरिदियो, दादाले पानी बनाइदियो, हेलो गरिदिनु। आमा मेरो छोरी ज्ञानी छ नि, मेरो छोरी चाहिँ ज्ञानी छ हो। मेरो छोरा हेलो गरिदिन्छ, उसको दाजु त तन्नेरी पुगेर के को मान्छ। कहाँ जाने अरे भन्नु आज? फेब्रुअरी कि के अरे तिमीहरूको? आमा यिनीहरू हेर्न तेरो ए यसको लुगा त फेरेको थिएनस् क्या हिजोदेखिको। यसले त हिजोको लुगा लगाइरहेको छ अझ पनि। फुल्चो खुट्टा चिसो भएन? खुट्टा चिसो भएन सानो? आमा हजुर, आमा मेरो छोराले मम्मी भन्छ हो नि। फुलचुङ्गे चाहिँ भर्खर उठेको मेरो फुलचुङ्गे नि राल चुहारा फेरि। आमा छोरा कपाल हेर्नु न जिग्रिक जिग्रिक छ। गर्दाखेरि मैले यसो अलिअलि हातले चिल्लाएर बाँध्दैछु। ल साथीहरू अहिले एकछिनमा फेरि भेटौँला। ल साथीहरू म चाहिँ यहाँनिर दाल पकाउन आँट्दैछु, मुसुरी दाल। यहाँ तेल खरिँदैछ, यहाँ अचारलाई टमाटर बसिसकेको छु। अब चाहिँ खान्के पिन्के पकाउनु पर्ने हुन्छ। अनि बाहिर पनि कुखुराको लागि पानी बसिरहेछ, कुखुरा पो लिएर आउनु आँटेन। यता छ सबैजना। आजको दिन भनेको यस्तै हो, अब खान्के पिन्के पकाउने खाने। क्लबको सामानहरू आधी साह्रो लगिसक्यो, आधी साह्रो पुऱ्याउनु बाँकी नै छ। भद्रागोल छ किचनहरू यहाँ। म चाहिँ आजको कुकमे नै यहाँ भात पकाउँदैछु यत्रो भाँडामा। बिहानको खाना चाहिँ पकाउँदैछु। अहिले त कस्तो थियो दिन, अहिले त पानी पर्ला जस्तो थियो, अहिले त घाम पो लाग्नु थाल्यो।
हिजो कान्छीबाट 120 रुपियाँ लियो नि यसले। त्यत्रो काम गरेको पैसा दिनु दिनु भने मान्छेको गाडीमा
यता चाहिँ पुरा थाल भाँडा गन्दैछ नि। ओ उतिर चाहिँ आ गर्नु थालिसकिसक्यो।
सुनितासँग पैसा लिएर झाडो।
मोबाइल तिर्छ क्या गरी पो हाल्छ त उ त्यो त फेरि। लु नमस्कार हान्नु, खै नमस्कार गरेको?
नमस्ते।
ल भाग्यमानी हो।
छिटै बुहारी ल्याउनु।
छिटै बुहारी ल्याउनु। अँ ल्याउ ल्याउ, अँ छिटै बुहारी ल्याउ लु। अँ बुहारी छिटो ल्याउनु भनेर आशिष दिनुपर्ने अरे। कुक पऱ्यो आफै, भिडियो गर्ने पनि आफै। हाम्रो चिकन अब चाहिँ पाकिसक्यो है साथीहरू, रेडी भइसक्यो।
रेडी भयो, रेडी।
मैले पकाउँदै पकाउँदै गर्दा यता आधी पकाइसक्यो बुहारीले होइन।
यहाँ दुईजनाको टेस्ट छ।
नुन पो अलिक अहिले चाख्नु पर्थ्यो हौ,
अहिले एकछिन चाख्नुपर्छ,
कतिको भयो।
चाख्नुपर्छ होला त्यहाँ। हिजो खै त धनियाँ चाहिँ कहाँ छ?
लु पाक्यो पाक्यो साथीहरू। लु साथीहरू अब यहाँनिर दाल पाकिसक्यो, अचार रेडी, खाना पनि रेडी।
अब हाम्रो घरकोमा
मासु चाहिँ परबाट ल्याउनु बाँकी छ। आमामा ल साथीहरू अब यो
त्यो डिउरेमा कि डिउरेमा बोक्नु कि अनि डाडुले खुवाउँदै थालमा लगाइदिनु क्या।
खाना पस्किने, अब खाना खाने बेला भयो बिहानको हाम्रो।
म पसिदिन्छु नि त नभए।
उता लगिदिनु,
के खाना म पसिदिन्छु।
म पस्किदिने हौ, लानु उता।
ए
सुरु भयो सुरु खाना। अँ त्यही राख्दा हुन्छ। अँ लु मासु पनि रेडी, सबै रेडी भइसक्यो।
खै छोरा कान्छी माइली यहाँ सबै यो
अब खाना पस्किने धमाधम।
सब्जी पसिदिनु न तपाईँ, खाना म पसिदिन्छु ल।
ल खाना अब भटाभट दिनुपर्ने हुन्छ। ल है आमामा भिडियो गर्ने बेलामा बोलेर फेरि केही सुन्नु दिँदैन है।
ए हो त, प्र्याक्टिस छैन भने बनायो होला।
यहाँनिर यो चाहिँ हिजोकै उब्रेको हो, यिनीहरू सबै अहिले पकाएको।
अचार बिना अरे, अचार बिना हालिदिनु त यहाँ। यहाँ सब्जी हालिदिनु यो दाल होला।
पानी पो छैन है।
खै हौ त यो पनि
यो
हालेको छ हौ, थाहा पनि।
उनीहरूको फिल्टर कहिले धुँदैन पनि कहिले पानी।
ए भान्से भइरहेछ, भान्सेदेखि हट्नुपर्ने हुन्छ। बाहिरको एकचोटि हजुरहरूलाई म देखाउँछु।
बाल्टीमा पानी लुदिला न भने
खाने भान्जा यो खाइसक्छ?
उ त्यो भात घटाएर दिनु नि।
उयो खै यो अलिकति घटाउनु त
थपिदिनु ल।
भयो। यहाँ दाल यहाँ हालिदिन्छु ल।
खै चिसोहरू बाँड्दै
कसले ल
अनि उता खै लगेको थियो त।
ल
यो बटुकोमा होइन क्या, खाप्ला खुप्लुकेको ठाउँमा हालिदिनु।
ल यहाँ सुरु भए। अब म चाहिँ बाहिर बल्ल निस्किनु पाएँ, भित्र पस्किँदाखेरि म सादो के त
खाने अनि भ्याउनु
यता एक ग्रुप। ल धमाधम बाहिर खानु हुँदैछ खाना। हामी चाहिँ यहाँनिर भान्सेरी यहाँनिर पस्किनु छोडी छोडी म नि भिडियो बनाउँदैछु है साथीहरू। भात चाहिँ मैले पकाएको आजको सबै खाना सब्जी मैले बनाएको, अचार मात्र बुहारीले, दाल पनि मैले बसाएको। आजको कुक चाहिँ म हो। फाइनली मैले सबै बनाएको आज, बनाएर पनि पस्केर पनि दिइसकेँ। अब चाहिँ म पनि खानुपर्ने हुन्छ, भोक लागिसकिसक्यो, के गर्नु। खै ए थप्नुको लागि केटाकेटीको लागि
यहाँ हाम्रो नानीहरू
रुच्छ पनि के हो, गाँठे उठ्ने बित्तिकै यता चाहिँ फेरि उसलाई
यो उठ्नु त अघि परदेखि उठेको, फेरि यहाँ आएर नि सुतेको।
बिन्दास छ जिन्दगी। ल साथीहरू, आज चाहिँ हाम्रो मसन्ताको मिटिङ होस् यहाँ सुरु भइरहेछ।
बचत ल्याउनुहोस् गाइस, बचत तपाईँको निकाल्दैछ।
तल घरबाट चाहिँ खान्के पिन्के खाइवरी चाहिँ यहाँ हाम्रो बचतमा आइसकेको। बचत बस्ने चाहिँ धेरै छैन, मान्छे चाहिँ धेरै छ तर आउने चाहिँ थोरै।
ए मनु
यहाँनिर सुरु भइसक्यो मिटिङ।
एउटा बाँकी छ।
ल साथीहरू, म चाहिँ दिउँसोदेखिको हेर्नु न तल घरमा काट्छु छ, मेरो घर यहाँ फोहोर भएर सबै साना सिनी पारेर म पनि नुहाइधुवाइ गरेर चाहिँ फेरि पनि भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ बिहानदेखिको अलिक जाडो जाडो नै छ नि त। अनि अघि दिउँसो चाहिँ हो कि यस्तो घाम लागेको थियो अघि मिटिङ हाम्रो हुँदा, नत्र त यस्तो छ मौसम। अब त झन् बेलुका बेलुका हुँदै जाँदैछ। अहिले चाहिँ कति 4:30 भइसक्यो नि त। अनि यस्तै छ आज चाहिँ शीतलै छ दिन। त्यहाँदेखिको अघि खाना खाइदिएको केही खाएको छैन, त्यही अब चाहिँ खाजा खानुको लागि चाहिँ म चाहिँ पानी बसिरहेको छु। करेन्ट चौचौ खान आँटेको अहिले चाहिँ। अनि त्यहाँ तलहरूको बुहारीलाई पनि बोलाएको, आउनुहुन्छ कि हुँदैन, दुईजना भएर आयो भने खाने करेन्ट चौचौ भन्ने कुरा। आमा पुरा खानु चाहिँ एक्लै जान आँटेको। ल ल ल साथीहरू, यता त मेरो घर अँधेरो देख्छ भित्र फेरि। यहाँ फुलचुङ चाहिँ यहाँ हेर्नु लगाइरहेको छु मैले, सुत्छ होला हाम्रो त सुत्दैन त। ओ फुलचुङको भएको र घर फेरि यस्तै छ। हेर है भाइलाई ल। यहाँनिर चाहिँ मैले एक प्याकेट करेन्ट चाउचाउ ल्याइरहेको छु, पानी बसाइरहेको छु। तर सबै चाहिँ नपकाउने, 3 प्याकेट मात्रै पकाउने। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै हो। अब हिजोको त्यहाँ हिजो छेवर थियो, अनि छेवरको भोलिपल्ट आज हो नि त। अनि आज चाहिँ सबैजनालाई अब सघाउनेहरूलाई खाना खानु बोलाउँछ नि त। अनि त्यही खाएको ओरेको त्यस्तै मात्रै थियो, त्यस्तो केही छैन खासै होइन। अनि यहाँनिर अब चाहिँ खाजा खाने हो। ल साथीहरू, म चाहिँ करेन्ट चौचौ पकाउँदैछु, बाहिर केटाकेटी हल्ला गर्दैछ। जाडो छ नि त आज, जाडो जाडो, यहाँ तातो तातो करेन्ट चौचौ खानु पर्यो भनेर खानु मन लागेर खाजाको रूपमा खानु त राम्रो होइन, हुनु त के गर्नु, अमिलो पिरो टक्कसँगले खानु मन लागेर यहाँ बनाउँदैछु होइन पकाउँदैछु। करेन्ट चौचौ मन नपर्ने त को होला र, सबैलाई मनपर्छ होला करेन्ट चौचौ। ल हाम्रो चाहिँ पाएको है करेन्ट चौचौ। यहाँनिर पिरो
दुईवटा मात्रै खान्छु होला, म पनि दुवै खान्छु।
होइन पिरो ऊ कागती नलाउने।
अहिले म उयो गरेर खोर्सानी त दह्रो खाइन्छ हामी त।
बुहारीको चाहिँ मल्दैछ, मेरो यहाँ बोटुकामा मल्दैछु म चाहिँ।
अझै के अरे
पिरो खानु सकिँदैन नि त, त्यही भएर फाल्टो फाल्टै मल्दैछु म चाहिँ। ला पानी पो धेरै लगाएछु, तन्द्रङ्गै भयो त मेरो त।
है अब यहाँ मलाई अलिकति हालिदिनु न, मैले त हालेको छुइनँ, म चाहिँ हाल्नु हुँदैन।
अबै धेरै हुँदैन
म यहाँ अझै खोर्सानी हाल्छु होला।
ला, अनि मेरो त के खालको भयो त हौ।
अब लाउनु यो फेरि मसला धेरै हाल्नु भएछ भने नि।
ला मेरो त ढङ्ग त साँच्चै केही पो छैन त।
अब यो लाउनु अलिअलि।
होस् अब यस्तै खान्छु। सुक्खा भयो भनेर पानी थपेको कि आमामा झन् यस्तो भएछ। हुन्छ तर ठिकै छ। बुहारीको चाहिँ यो पिरो खानेलाई चाहिँ दामी भयो है। मुखबाट पानी आइसक्यो। तपाईँको चाहिँ दामी भयो। यताबाट उज्यालोबाट देखाउनु।
खोर्सानी त कति खाइन्छ कति खाइन्छ है।
ल दामी भयो तपाईँको चाहिँ, मेरो पो बित्थाको सेतो। म यस्तो खान सक्दिनँ पिरो, हाम्रो बुहारी खतरा खान्छ पिरो।
पिरो त खबरै खाइन्छ नि।
मेरो चाहिँ सेतो छ यहाँ चौचौ अरे। ल यहाँ बसेर खाम। यहाँ हेर्नु न कस्तो यस्तो चाहिँ देख्दा नि हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। मेरो चाहिँ यस्तो छ, बिमारीलाई खाने यस्तो, फेरि बिमारी नै हो, रोगी रोगी छु नि त साथीहरू, त्यही भएर म खानै सक्दिनँ। यो त खासै मिठो पनि भएन होला हौ। चिसो चाहिँ यहाँ अघि खोलिरहेको छु। भद्रागोल छ हौ घरहरू मेरो यहाँ। कस्तो भयो नि एकचोटि चाखी हेर्नु पर्यो हौ। हेर्दा मात्रै त्यस्तो देखेको नि मिठो पो रहेछ हौ।
हालिदिउँ,
आमामा हेर्दा मात्रै अलिक त्यस्तो सेतो देखेको कि दामी भएछ तपाईँको चाहिँ।
मिठो रहेछ।
तर हेर्दै कस्तो राम्रो क्या कलर कडा भएर। चाहिँ त्यहाँ हेर्नु लगाइरहेको छु अनि यहाँ हामी चाहिँ खाँदैछौँ। फेरि प्याज लाएर टक्कैसँगले दुईजना चाहिँ खाँदैछौँ हामी चाहिँ गोप्य रूपमा। ल साथीहरू अब खानु पर्यो पहिले। ल साथीहरू अब त रात पनि पर्न आँट्यो। अब ओह फुलचुङको पत्र हेर्नु न, टस खोसाउँदा रुइहाल्छ। अनि ल साथीहरू अब चाहिँ रात पर्न आँट्यो नि त, त्यही भएर बेलुका खाना पकाउने बेला पनि भइसकेको छ। अब खाना पकाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब भ्लग चाहिँ पहिले इन गर्नु पर्यो भनेर चाहिँ खालि यो भिडियो गरेको घरि गाडी कुद्छ के आउँछ आम्मामा। अनि आजको भ्लग चाहिँ यस्तै छ साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि आज त्यही हो, अब तल गएर खाइपी खाजा बनाएर खायो, त्यस्तै मात्रै छ भ्लग चाहिँ छोटो मिठो नै भएछ। अनि अब त्यस्तो नै हाल्नु पर्यो भोलि चाहिँ। ओ फेरि ग्यासको गाडी आयो, भिडियो इन गरौँ भनेको के आउँछ आउँछ घरि न घरि फेरि ग्यासको गाडी आयो। साथीहरू बल्ल गाडी चाहिँ गयो, यहाँ भिडियो इन गरौँ भनेको घरि स्कुटी आउँछ, घरि ट्र्याक्टर कराउँछ, घरि ग्यासको आमा। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियोलाई यसरी मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। यहाँ केटाकेटीहरू फेरि आइरहेछ।